यहाँ केही समय अगाडि, केही महिना अगाडि मात्रै यही तालमा चाहिँ अब 8 जनाको मृत्यु भएको हो होइन सर?
हजुर हो, तालमा हुन सक्ने सम्भावित घटनालाई चाहिँ निगरानी गर्नलाई चाहिँ बनेको टावर हो यो।
घटनालाई
कन्ट्र्याक्टरको चाहिँ धेरै खालका चाहिँ लापरवाहीहरू, स्थानीय अथवा व्यवसायीप्रति उत्तरदायित्व नरहिकन चाहिँ बनेको चाहिँ संरचना र उहाँहरूले भत्काएर चाहिँ त्यहाँनिर चाहिँ इजिली चाहिँ पर्यटक लगायत स्थानीय बासिन्दा बने होइन आउजाउ गर्न, इभन तपाईँको खाद्यान्न समेत चाहिँ ढुवानीमा चाहिँ ठुलो असर पर्यो।
नहुनाले
त्यसले चाहिँ एउटा ठुलो चुनौती चाहिँ हाम्रो व्यवसायमा चाहिँ हामीले चाहिँ सामना गर्नु पर्यो।
बग्नु पर्यो। This program is brought to you by Let Me In Korean Aesthetic for the Beautiful Life, Pokhara Siddhartha Chowk, Pokhara Trade Mall, 4th floor, Tel 061 453 953 97090 90051. Sponsored by Times Educational Consultancy Private Limited, Chipledhunga, Pokhara, Tel 061 590 446. The Cube Cafe and Coffee, Pokhara, Siddhartha Chowk, Pokhara Trade Mall, Ground Floor, Tel 061 417004. G&K International Educational Consultancy Private Limited, Siddhartha Chowk, Pokhara, Tel 061 588313. Krishala Phone World, Mahendrapul, Pokhara, Tel 061 591 042. Cloud 9, the place to be, Chipledhunga, Pokhara, Tel 061 577 763. स्वागत छ दशौँमा टाइम्स पार्टी टेलिभिजनमा तपाईँलाई र timesparty.com यहाँलाई म सुशील नेपाली। हामी यति बेला देखिरहेका छौँ यो एकदम सुन्दर मनोरम दृश्य। Yes, definitely we are in lake होइन, हामी लेकमै छौँ तर बेगनास लेक। यस बेगनास ताल र लेखनाथ होइन, अब सात तालको बगैँचा भनेर पनि हामीले धेरै घोकिरहेको अवस्था छ। अहिले यहाँको अवस्था के छ र यहाँ रहनुभएका विभिन्न होटल तथा रेस्टुरेन्ट व्यवसायहरूको अवस्था के छ, पछिल्लो क्रमको नयाँ सरकार आइसके पछाडिको अवस्था र अहिलेको वर्तमान अवस्थामा चाहिँ कसरी अगाडि बढेको छ भन्ने क्रममा होटल तथा रेस्टुरेन्ट व्यवसाय एसोसिएसन लेखनाथका अध्यक्ष सुरेश लामिछाने हामीसँग हुनुहुन्छ। हामी केही मिठा, केही विकासका कुरा र केही यहाँका स्थानीय कुराहरू र पछिल्लो क्रमको अवस्था के छ त भन्ने क्रममा जोड्दैछौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सुशीलजी, सर्वप्रथम त यहाँलाई म लेखनाथको पनि यो पर्यटकीय स्थल, यो हाम्रो जुन मुटु भन्छौँ हामीले लेखनाथको बेगनासमा चाहिँ हामी संस्था, पर्यटन व्यवसायी तथा यहाँका स्थानीयको तर्फबाट यहाँलाई चाहिँ बेगनासमा म चाहिँ अध्यक्षको तर्फबाट चाहिँ यहाँलाई स्वागत गर्न चाहन्छु।
रेस्टुरेन्ट होटल व्यवसायमा तपाईँको यात्रा चाहिँ कति भएको सर वास्तवमा अहिलेसम्म चाहिँ गन्ती गर्ने हो भने?
मेरो वैदेशिक यात्रा पछि यो चाहिँ जब म रिटर्नी भएँ, म वैदेशिक रोजगारलाई त्यागेर चाहिँ नेपाल आइसकेपछि यो 10 वर्ष पुरा भइसकेछ।
पछि 10 वर्ष।
हजुर,
तपाईँ कति वर्ष चलाउनु भएछ तपाईँ सो विदेशमा चाहिँ?
म विदेशमा मेरो 7 वर्षको अनुभव रह्यो।
7 वर्षको अनुभव। रेस्टुरेन्टमा पनि तपाईँ हस्पिटालिटीमै हुनुहुन्थ्यो कि अन्य क्षेत्रमा हुनुहुन्थ्यो?
म विदेशमा पनि म होटेलमै थिएँ, एज फ्रन्ट अफिस पनि मैले चाहिँ जुन दुबईमा रोयल प्यालेस होटल एपार्टमेन्टमा चाहिँ गर्ने अवसर मिल्यो।
ए
तत्पश्चात म विश्वकै नम्बर 1 मा पर्ने कम्पनी KFC, जुन चाहिँ अहिले पनि पब्लिकमा चाहिँ एकदम परिचित छ, सो कम्पनीमा पनि मैले काम गरेको अनुभव चाहिँ रह्यो।
केएफसीमा पनि गर्नुभयो।
हजुर,
जस्तो कि अब मैले थोरै अब तपाईँले चाहिँ भन्नुभयो विश्व प्रसिद्ध कम्पनीमा चाहिँ जोडिनु भयो तपाईँ, जस्तो उहाँको हस्पिटालिटी क्षेत्र र यहाँकोमा चाहिँ फरकता के पाउनुभएको छ तपाईँको अनुभव? 7 वर्ष उहाँ बस्नुभयो, 10 वर्ष यहाँ तपाईँले गर्नुभयो, बेगनासतालमा पनि तपाईँको चाहिँ आफ्नै अहिले होइन होटल तथा रेस्टुरेन्ट पनि रहिरहेको छ, त्यो फरकता हुन्छ नि, त्यो डिफ्रेन्ट?
यो फरकता कसरी लियौँ भने हामी चाहिँ एकदम परम्परागत हिसाबले चाहिँ व्यवसायमा जोडिएका छौँ। हामीले चाहिँ बेगनासमा हेर्दाखेरि चाहिँ म बेगनासबाट जोड्न चाहेँ, किनभने त्यो लेभलको होटलहरूमा हस्पिटालिटी र सबै कुराहरू चाहिँ जुन एचएमको चाहिँ लगभग उही नै हो र त्यो चाहिँ तपाईँको हस्पिटालिटी बिहेभियरहरू सबै कुराहरू हुनु नै पर्छ।
नेपालमा? जस्तो के छ भन्दाखेरि हामी खालि बेगनास बेगनास भन्छौँ, अब तपाईँहरूले पनि बेगनासलाई नै टार्गेट गरेर अथवा चाहिँ आकर्षणको केन्द्रबिन्दु भन्ने, तर यहाँ आउँदाखेरि चाहिँ अब अझै पनि व्यवस्थापकीय पक्षलाई चाहिँ नि मध्यनजर गरेको पाइएको थिएन, छैन पनि होइन, ढुङ्गा पनि यत्रतत्र छरिएको अवस्था रहेको छ है। अब तपाईँको कार्यकाल र तपाईँहरू आइसके पछाडि चाहिँ अब के हुन जरुरी छ बेगनास तालमा र रेस्टुरेन्ट र होटल व्यवसायलाई अझै चलायमान बनाउनको लागि होइन, र यहाँ चाहिँ आकर्षणको केन्द्रबिन्दु अझै प्रभावकारी ढङ्गले चाहिँ बनाउनको लागि, थप्नको लागि चाहिँ के हुन जरुरी छ, के तपाईँहरूले गर्ने सोचमा हुनुहुन्छ, के भइदियो भने होइन स्थानीय र सङ्घीय सरकारले चाहिँ र भनौँ न प्रदेश सरकारले चाहिँ तपाईँलाई के गरिदिन जरुरी छ जस्तो लाग्छ?
यो प्राकृतिक कुराहरू बाहेकको कुरामा चाहिँ यहाँको क्वेसन रह्यो भने चाहिँ मलाई चाहिँ त्यो उस भयो।
हो, प्रश्न हो, एकदम एकदमै
हामीले चाहिँ प्रकृतिले हामीलाई दिनुपर्ने कुराहरू पक्कै सबै कुरा दिइसकेको छ।
सबै दिइसकेका छ। हो
हामीले चाहिँ भौतिक रूपले गर्नुपर्ने कामहरू सरसर्ती हेर्दाखेरि हामी यो तालको बिचमा बसेर चाहिँ हामी संवादमा छौँ।
हो हो
यो तालको छेउमा यो देखिराख्नु भएको छ पोल चाहिँ होइन, बिजुलीको पोल, यसमा बत्ती बल्दैन।
हो हो बोल्दैन,
सबैभन्दा प्रायोरिटीमा मैले यसलाई राखेको छु होइन, बत्ती बालेर उज्यालो बनाउने। र मैले संस्थाको साथीहरूलाई पनि मैले आह्वान के गरेको छु भने उहाँहरूले चाहिँ एक दुई दिन अगाडि होइन उहाँहरूको कमेन्ट चाहिँ के थियो भने हाम्रो व्यवसाय मोर चाहिँ सञ्चालन गर्नुपर्ने भन्ने कुराहरू रह्यो।
उज्यालो बनाउनु,
यो अभ्यास चाहिँ फेवाले चाहिँ एउटा गरिसकेको 24 आवर चाहिँ फेवा चाहिँ सञ्चालनमा ल्याएर, र अहिले चाहिँ फेवाका साथीहरूले चाहिँ होइन हामीलाई चाहिँ यो आवश्यक नरहेछ, यसले अलिकति बढी विकृति र होइन तपाईँको चाहिँ तपाईँको अलिकति पिसलाई जुन चाहिँ तपाईँको हाम्रो शान्ति छ, शान्तिलाई चाहिँ अलि खलबल्याउने रहेछ, यसलाई चाहिँ 2 बजेभन्दा माथि नगरौँ, 2 बजे हाम्रो व्यवसाय सबै बन्द गर्नुपर्ने भन्ने एउटा चाहिँ तपाईँको अभ्यासमा चाहिँ फेवाका साथीहरू गइसक्नु भएको छ।
आयो ल्यायो भन्ने भयो। खलबल हो,
भने हामी लेखनाथका साथीहरूको चाहिँ 9 बजे होइन, हामी चाहिँ अलिकति माथिसम्म चाहिँ व्यवसाय सञ्चालन गर्नुपर्ने भन्ने चाहिँ उहाँहरू आउनुहोस्। उहाँहरूलाई फेरि मैले के भनेको छु भने ठिक छ, तपाईँहरू 12 बजेसम्म चाहिँ व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने संस्थाले निकायले यसको अनुमति पक्कै पनि देला, संस्थाले त्यसको लागि लबिङ गर्ला र हामी त्यो तरिकाले आउला। तर तपाईँहरू चाहिँ एउटा सेवाग्राही नहुँदा पनि 12 बजेसम्म चाहिँ बत्ती बल्न पऱ्यो, तपाईँको व्यवसायमा बेगनासमा बत्ती बल्छ भन्ने सन्देश चाहिँ पठाउनु पऱ्यो भन्ने कुरा चाहिँ मैले गरेको छु।
बल्ल
यी हामीले गर्नुपर्ने गतिविधि हुन्। यी लगायतका तपाईँको हामी सेक्युरिटीको पार्टमा जुन सुरक्षाको विषयमा चाहिँ हामीले चाहिँ तपाईँको CCTV camera लगायतका चिजहरूमा व्यवस्थापन गर्नुपर्नेछ। र हामीले चाहिँ अब दिन दिन गरेर ढिलै भए पनि हामीले चाहिँ एउटा पूर्वाधार बाटो जुन बेगनास तालचोक, तालचोक बेगनास भनौँ होइन, यो सडक चाहिँ अब लगभग निर्माणको अन्तिम चरणमा छ, सकिने अन्तिम चरणमा छ।
को क्रममा छ, सकिने चरणमा छ। हो हो,
अब यो बाटोमा चाहिँ वान साइड दुईवटा लाइनमा, अर्को साइड दुईवटा लाइनमा चाहिँ रिटर्न हुने र आउने गरेर चाहिँ सवारी साधन चल्ला।
चल्ला,
र त्यो दुईवटा लाइनमा आइसकेका सवारीहरू, बेगनासमा आइसकेका सवारीहरूलाई व्यवस्थापन गर्नलाई चाहिँ हामीलाई पार्किङको एउटा खाँचो छ।
खाँचो छ।
यसको विषयमा चाहिँ केही दिन अगाडि चाहिँ महानगरले एउटा प्राविधिक सहितको टिम पठाएर तपाईँको चाहिँ यहाँ बस पार्क बनाउने चाहिँ एउटा विकल्पको सम्भावित अध्ययन पनि गरिसकेको छ। हामी पोजिटिभली लागौँ, त्यो बन्ला। त्यो लगायतका चाहिँ जस्तो यो बेगनासतालको ड्यामको तलपट्टि चाहिँ तपाईँको त्यो अलिकति पानी वेट ल्यान्डलाई चाहिँ त्यसलाई ड्राई ल्यान्ड बनाएर गार्डन बनाएर तपाईँको चाहिँ भोलि चाहिँ पर्यटन प्रवर्धनका चाहिँ तपाईँको फेस्टिभलहरू आयोजना गरेर अन्य गतिविधिले चाहिँ पर्यटकलाई यहाँ लोभ्याउन र हामीले अहिले चाहिँ यो वर्षबाट यदि राज्यले चाहिँ हामीलाई सपोर्ट गरेको खण्डमा चाहिँ हामीले चाहिँ भिलेज सफारी भनेर होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथले बेगनासको किनारबाट प्रत्येक होटल व्यवसायमा बसेका पर्यटक सहितलाई चाहिँ बाहिर निकालेर उहाँहरूलाई चाहिँ सनराइज, सनसेट अनि त्यहाँबाट चाहिँ तपाईँको डे सफारी गरेर हाम्रो जुलोजिकल पार्क अनि त्यो पछि तपाईँको झोलुङ्गे पुल, रूपताल होइन, त्यहाँबाट चाहिँ तपाईँको टावर अनि कोटहरू जुन हाम्रो बेगनास कोट, ठुला कोट, हुडी कोट अनि सातवटा तालको चाहिँ सबै दृश्यहरू चाहिँ उहाँहरूलाई चाहिँ दिने, उहाँहरूलाई चाहिँ प्याकेजमा चाहिँ घुमाउने एउटा चाहिँ कार्यक्रम चाहिँ यो वर्षबाट सञ्चालन गर्ने तयारीमा होटल एसोसिएसन लेखनाथ छ। सम्भवतः आर्थिक पाटोमा हामी कमजोर रहेनौँ भने हाम्रो सबै साथीहरूलाई बुझाउन सकियो भने हामीले चाहिँ यो एउटा चाहिँ यो सबै ब्रान्डलाई चाहिँ प्रमोसन गर्ने खालको यो भिलेज सफारीले चाहिँ महत्त्वपूर्ण चाहिँ काम गर्नेछ भन्ने चाहिँ मैले अपेक्षा गरेका छौँ।
हुन्छ सुरेश सर, हामी अझै फेरि फेरि पनि देखाउँछौँ दर्शकबिन यहाँको चाहिँ विकास के भइरहेको छ होइन। हामी अहिले चाहिँ बेगनास तालको यो बिच र मध्य भागमै बसेर, बिच भागमै बसेर चाहिँ कार्यक्रम गरिरहँदाको अवस्थामा यसले पनि देखाउँछ कि यहाँ हामीले पनि देखिरहेका छौँ केही आन्तरिक पर्यटकहरू घुम्न आएको अवस्था, डुङ्गा सैर गर्न लागेको अवस्था। यसैको पेरिफेरीमा बसेर हामी कुराकानी गरिरहेका छौँ र यहाँको अहिलेको वर्तमान परिस्थिति के छ भन्ने क्रममा हामी यो चासोको विषय राखेर चाहिँ होटल तथा रेस्टुरेन्ट व्यवसाय एसोसिएसनका अध्यक्ष सुरेशजीसँग चाहिँ कुराकानी गर्दैछौँ। कुराकानीको क्रम पनि हामी देखाउँछौँ र यहाँको पेरिफेरी र परिदृश्यहरू पनि हामीले देखाउनै पर्ने हुन्छ, किन भन्दाखेरि के छ त पछिल्लो क्रमको परिवर्तन, यहाँको अझै सम्भाव्यताका पाटाहरू के छन्, यहाँ के भइदियो भने अझै आन्तरिक र बाह्य पर्यटकहरू पर्यटन क्षेत्रलाई चाहिँ बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामी अझ सर एकचोटि ठाउँ घुमाउँ है सर हामी परिदृश्य।
ओके,
सुरेश सर, अब जस्तै हामी अहिले जस्तै लगभग लगभग बिच भागतिर आइसकेका छौँ। म एकैछिन यो तपाईँहरूको अनुमतिमा खोल्छु दर्शकवृन्द, तर
हामी सेफ छौँ, एकछिन राख्ने हुन्छ।
हामी सेफ छौँ होइन सर?
हजुर हो,
त्यही त,
अनसेफ भयो भने म तपाईँलाई त्यो क्याच गर्न भन्छु है।
एकदमै एकदमै हामी अहिले ठ्याक्कै बिचमा छौँ होइन सर? यो अहिलेको जस्तो यो पछिल्लो क्रमको अलिकति परिवर्तन भन्ने हो भने के के देख्न सकिन्छ, के के भन्न सकिन्छ सुरेश सर?
यो परिवर्तन चाहिँ के हो भने हामीले सबैभन्दा पहिला चाहिँ पर्यटक बोलाउनभन्दा अगाडि उहाँहरूलाई चाहिँ हाम्रो ठाउँ चाहिँ सेफ छ भनेर उहाँलाई फिल गराउनु पर्ने हुन्छ।
हजुर, हो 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 हो,
जस्तो भर्खरै तपाईँले चाहिँ लाइफ ज्याकेट त्यहाँ राखेर चाहिँ
हजुर,
के छ भनेर क्वेसन गर्नुभयो, त्यो लाइफ ज्याकेट तपाईँको सेफ्टीको लागि हो सर है।
हो हो हो, यो कम्पलसरी छ सर अहिले होइन?
यो सँगै यो कम्पलसरी छ।
हजुर,
यद्यपि यो हामीले सबै कुराहरू सुरक्षाका नियमहरू पालना गरेर डुङ्गा सैर लगायतका चाहिँ एक्टिभिटिजहरू बेगनास लगायतका तालहरूमा गर्दै गर्दाखेरि कहिलेकाहीँ हामी दुर्घटनामा परिन्छ।
हो, हजुर हजुर, हो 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 हो
त्यो सोचेर हामीले चाहिँ जानेर अथवा पूर्व तयारी भएर दुर्घटना हुने होइन।
हो हो, हजुर,
त्यसको लागि हामीले चाहिँ विभिन्न निकायहरूसँग समन्वय गरेर एउटा चाहिँ यो बेगनासको किनारमा एपिएफको टोली जो चाहिँ गोताखोर लगायतका पौडिनलाई अनि उहाँहरू चाहिँ रेस्क्यु गर्नलाई चाहिँ उहाँहरू विज्ञ हुनुहुन्छ।
हो, अहोरात्र खटिनुहुन्छ उहाँ चाहिँ?
उहाँहरूको लागि चाहिँ हामीले यो वाच टावर त निर्माण गरिसकेका छौँ।
हजुर हजुर, कहिलेबाट सञ्चालनमा छ अब त्यो?
अब यो सञ्चालनको विषय नै मैले जोड्न चाहेँ सुशीलजी।
हजुर,
सञ्चालन चाहिँ हामीले यो जुन चैत वैशाख अलिकति बढी रिस्क हुने र दुर्घटना हुने चाहिँ समय हो।
ए हो, सम्भावना बढी हो।
यो समयमा हामीले चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याइसक्नु पर्ने हो। यो चाहिँ थोरै यो जमिन हाम्रो सिँचाइ कार्यालयको मातहतमा रहेको हुनाले र हामीले त्यहाँ चाहिँ केही
ए ए, जुन बनेको त्यो निर्माण भएको चाहिँ त्यो सिँचाइ कार्यालयको जमिनमा हो।
यो हजुर हो, यो बाहेकका केही पूर्वाधारहरू हामीले त्यहाँ तयारी गर्नुपर्ने हुन्छ।
ए
जस्तो सुरक्षाका साथीहरू आएर बस्नुहुन्छ, उहाँहरू यहाँ 24 आवरै खटिने साथीहरूमा पर्नुहुन्छ।
हो हो, ए
उहाँहरूको लागि सामान्य पूर्वाधारहरू जस्तो आवास अनि शौचालय लगायतका चिजहरू चाहिँ हामीले निर्माण नगरिकन यो टावर मात्रै बन्दैमा चाहिँ हामी सुरक्षा दिनलाई तयार हुन सक्दैनौँ।
हजुर हजुर, हो हो
सबै चाहिँ पूर्वाधार बनिसकेपछि सम्भवतः हेरौँ यो आर्थिक वर्षमा चाहिँ यो सञ्चालनमा ल्याउनु पर्यो भनेर हाम्रो संस्थाबाट सिँचाइ लगायतका चाहिँ निकायहरूलाई चाहिँ पत्रचार गरिसकिएको छ, प्रपोजल पठाइसकिएको छ लागत इस्टिमेट सहितको।
हो हो हो, हजुर,
अब उहाँहरूले चाहिँ यो आर्थिक वर्ष 2083-84 को आर्थिक बजेटमा चाहिँ समावेश गरिदिनु भयो भने हामी यसलाई सञ्चालनमा लिएर आउँछौँ।
बजेटमा चाहिँ समावेश गर्दै हुनुहुन्छ। जस्तो कि सर मानौँ न अहिले अब ताल भनिसके पछाडि प्रकृति होइन, अब यो हामीलाई प्रकृतिले नै दिएको छ, देश नेपाललाई अझ पोखरालाई चाहिँ एकदम अलरेडी चाहिँ होइन प्रकृतिले हामीलाई निकै नै साथ दिएको छ, ल है तिमीहरूको यो सम्पत्ति भनेर। अब हामीले विकासको कुराकानी गऱ्यौँ, परिवर्तनको कुराकानी गऱ्यौँ। अब यहाँ के छ भन्दाखेरि थोरै यो सरसफाइ र प्रदूषणका कुराहरू चाहिँ अब हजुर हजुर
एकदम एकदम पोइन्टमा आइपुग्नु भयो हजुर। यो चाहिएको कुरा थियो। जस्तो त्यो हाम्रो अगाडिपट्टि हामीले देखिरहेछौँ, उहाँहरू फिसिङ गरिरहनु भएको छ।
हजुर,
उहाँहरूलाई पनि एउटा सन्देश चाहिँ यही चाहिँ मिडिया मार्फत चाहिँ मैले दिन चाहेँ यहाँहरूलाई।
हो, मैले सुरेश सर, मैले चाहिँ ठ्याक्कै तपाईँले चाहिँ देखाउनु भन्नुभयो, हामीले यो दृश्य पनि देखायौँ।
हजुर
अनि त्यहाँ हामी सर र ढुङ्गा सैर गरेर आउँदाखेरि त्यहाँ केही दाजुभाइ साथीहरू चाहिँ पौडी खेलेको पनि पायौँ हामीले होइन।
हजुर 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 हजुर
यहाँ केही समय अगाडि, केही महिना अगाडि मात्रै यही तालमा चाहिँ अब 8 जनाको मृत्यु भएको हो होइन सर?
हजुर, हो हो
यो ओभरफ्लो भएर चाहिँ अब कतिपय चाहिँ उहाँले चाहिँ सुरक्षामा ध्यान नदिनाले हो।
हो हो।
त्यस्ता कुराहरू, त्यस्ता चाहिँ नि घटना र दुर्घटनाका कुराहरूलाई चाहिँ त कसरी मध्यनजर गरेको छ र प्रदूषणका कुरा पनि रह्यो क्या सर?
होइन, हामीले चाहिँ यो विषयलाई चाहिँ कस्तो भने अब यो माछा मार्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई माछा मार्नलाई चाहिँ कति त वञ्चितै गरौँ भन्ने खालको पनि कुरा थियो होइन।
हजुर हजुर।
धेरै संस्थाहरूले त्यो कुराहरू पनि हाम्रो फोरमहरूमा ल्याउनु भएको हुन्छ।
हो।
तर उहाँहरूलाई चाहिँ तपाईँको यो टोटल्ली बन्द गर्न भन्दा पनि होइन, उहाँहरूबाट भएका फोहोरहरूलाई व्यवस्थापनमा उहाँहरूलाई सचेत गराउँ भन्ने कुरोमा चाहिँ मैले चाहिँ जोड दिएको हो।
लाग्नु पर्यो सर, लाग्नु पर्यो। हेर्नुहोस् त अब यी दिन दहाड
होइन, मैले जोड दिएको हो। अब उहाँहरूले चाहिँ के छ भने तपाईँको माछा मार्नलाई चाहिँ जुन प्लास्टिकमा दाना लिएर आउने, उहाँहरूले खानालाई चाहिँ नुडल्सहरू लगायतका चिजबिज लिएर आउनुहुन्छ, तर उहाँहरूले व्यवस्थापन नगरिकन त्यसलाई यत्रतत्र फालिदिँदाखेरि ताल चाहिँ प्रदूषण भइरहेको छ।
हो, त्यसले नै प्रदूषण हुन्छ हो। हो,
यसमा चाहिँ
यो बाइक सर जस्तै यो त रह्यो एउटा पाटोको कुरा, हामीले देखेको कुरा होइन, उहाँहरू सचेत हुनु होला, यहाँले पनि सचेत चाहिँ प्रभावकारी ढङ्गले बनाउनु मैले देखेँ। अब अर्को कुरा जस्तो फेवातालमा जस्तो यहाँ चाहिँ जलकुम्भी त्यस्तो छ कि छैन?
जलकुम्भी छ सर। यो चाहिँ तपाईँको धेरै वर्ष चाहिँ हामीले चाहिँ यसलाई नियन्त्रणमा लिनलाई चाहिँ कार्यक्रमहरू पनि जोड्यौँ।
अलिअलि रहेछ नि सर? हो।
एकपटक त तपाईँको जलकुम्भी निकाल्ने क्रममा पूर्व वडाध्यक्ष, निवर्तमान वडाध्यक्ष भनौँ कमलबहादुर थापा सहितको चाहिँ टोली चाहिँ तपाईँको जलकुम्भी निकाल्ने मिसिन जुनमा चाहिँ उहाँहरू उद्घाटनको क्रममा चढ्नु भएको थियो र दुर्घटनामा पनि पर्यो होइन।
हजुर हजुर। हो हो, पर्यो हो,
यो चाहिँ जलकुम्भी चाहिँ अब यो मासेर सिद्धिने खालको चिज नरहेछ।
नरहेछ हो।
यसलाई चाहिँ तपाईँको डुङ्गा व्यवसायी अनि हाम्रो चाहिँ मत्स्य व्यवसायीहरूले पनि यसलाई चाहिँ यहाँ डुङ्गा सवार गर्दै गर्दाखेरि निकाल्ने काम उहाँहरूले पनि गर्नुभएको छ र धेरै सङ्घ संस्थाहरूले चाहिँ यसलाई चाहिँ निकाल्नुपर्छ, यो प्रदूषण भयो भन्ने चाहिँ फिल गरेर उहाँहरूले पनि काम गरिराख्नु भएको छ।
हामी डुङ्गा सर गऱ्यौँ र यो बेगनास तालको किनार हुँदै हामी बेगनास तालको फुड ट्र्याकमा छौँ। जस्तै यहाँ हामीले देख्यौँ प्रत्यक्ष रूपमा चाहिँ यो फिसिङ गर्नुभएको साथीहरूले होइन, माछा मारिरहनु भएको छ। यो वैधानिक या यो नीतिसम्मत छ या व्यवस्थापकीय पक्षले चाहिँ के भन्नुहुन्छ र तपाईँहरू चाहिँ यहीँको बासिन्दा, यहीँको चाहिँ रेस्टुरेन्ट व्यवसाय गरेको हिसाबले चाहिँ?
यो प्रत्यक्ष चाहिँ यो महानगरले हाम्रो स्थानीय निकायले चाहिँ नियमन गरेको अवस्था चाहिँ हो।
हजुर हजुर।
तर यद्यपि साथीहरूले चाहिँ यसलाई चाहिँ कतिले चाहिँ यसलाई कानुनसम्मत मानिदिनु भएको छ, कतिले चाहिँ मानिदिनु भएको छैन र उहाँहरू चाहिँ फिसिङ गर्न तपाईँको पोखराको प्राय गरेर पोखराभित्रैबाट चाहिँ उहाँहरू आउनुहुन्छ, बाहिरको मान्छे यहाँ कमै हुनुहुन्छ।
हजुर हजुर।
अब यो चाहिँ जुन ड्यामको चाहिँ यो साइड अनि त्यहाँबाट उता त्यो जङ्गलको साइडमा चाहिँ यो माछा मारेको चाहिँ पाइन्छ।
हजुर हजुर।
तर यसले चाहिँ हामीलाई चाहिँ लोकलमा चाहिँ पर्यटन प्रवर्धन गर्नमा चाहिँ खासै चाहिँ यसले फाइदा गर्छ भन्ने चाहिँ हामीलाई लागेको छैन।
मद्दत गरेको चाहिँ पाइँदैन।
यो चाहिँ अब यसले पोल्युसन चाहिँ बढाएको छ भन्ने कुराहरू चाहिँ स्थानीयहरूबाट चाहिँ व्यापक गुनासो चाहिँ आएको छ। अब यसलाई नियमन गर्ने क्रममै छौँ हामी पनि।
हजुर, छौँ भन्नु। अब जस्तो कतिपय अवस्थामा के छ भने फेवातालको कुराकानी गर्ने हो भने त्यहाँ कतिपय ढलका कुराहरू होइन, कतिपय त्यहीँका ठुल्ठुला चाहिँ बनेका संरचना होटलहरूले नै चाहिँ त्यहाँनिर चाहिँ ढल मिसाएको अवस्था, दूषित गरेको अवस्था, प्रदूषित बनाएको अवस्था र सम्पूर्ण चाहिँ बर्खामा चाहिँ भेल बगेको चाहिँ फेवातालमै जहाँ गएर चाहिँ प्रदूषित भएको अवस्था हामीले पाउँछौँ। पहिलाको तुलनामा अहिले अलिकति हेर्न लायकको चाहिँ फेवाताल छ। त्यस्तो परिस्थिति र परिदृश्य चाहिँ बेगनास तालमा छ कि छैन, के छ, के भन्नुहुन्छ?
अब त्यस्तै ठ्याक्कै फेवाकै जस्तो चाहिँ तपाईँको व्यापक र यो धेरै चाहिँ यो बेगनासमा चाहिँ त्यो पाइँदैन।
अलिकति। हजुर हजुर।
यद्यपि अनि हामीले हाम्रै व्यवसायी साथीहरू धेरै चाहिँ तपाईँको तालको किनारमा भएका चाहिँ तपाईँको व्यक्तिगत आवासका घरभन्दा पनि तपाईँको व्यावसायिक प्रयोजनले चाहिँ तपाईँको होटल तथा रेस्टुरेन्ट चाहिँ गरिरहनु भएको चाहिँ देखिन्छ।
हो हो।
अब यसलाई चाहिँ हामीले नियमनको हिसाबले र उहाँहरूलाई चाहिँ चेतना जगाउने हिसाबले हामीले भनिरहेका हुन्छौँ। कमसेकम यो ताल भनेको सबैभन्दा पहिला हाम्रो हो, हामी पछि बल्ल अर्को साइडबाट आउनेहरूले चाहिँ उपभोग गर्ने हो।
हो हो हो।
हामीले उपभोग गर्ने चिज चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तपाईँको पोल्युसनबाट अलिकति टाढा राख्नुपर्छ। जस्तो तपाईँको संरचनामा चाहिँ शौचालय होइन, यी चिजहरूलाई चाहिँ अलिकति तालभन्दा माथिको स्टेपमा गएर तपाईँ तल चाहिँ पर्यटकको चेयर चाहिँ तपाईँको तालको छेउमा बनाउनु भयो भने पनि यहाँहरूले शौचालय लगायतका चिजहरू होइन, तपाईँको भाँडा माझ्ने यी ठाउँहरू चाहिँ माथि अलिकति पलतिर लगेर अलिकति त सिस्टमेटिक तरिकाले गरिदिनु भयो भने पोल्युसनबाट हामीले चाहिँ बेगनास ताललाई टाढा राख्न सक्छौँ भनेर हाम्रो व्यवसायी साथीहरूलाई हामीले चाहिँ पटक पटक अपिल र उहाँहरूसँग सहकार्य गरिरहेको अवस्था चाहिँ हो।
अलिक टाढै राख्नुपर्छ हो। जस्तो अब यो यहाँ यता देखाइदिनु होला, सुरेश सर, यो टावर जस्तो अब भन्नुभयो यो चाहिँ होइन विपद व्यवस्थापनको कुराहरू चाहिँ रह्यो, यो बारेमा भनिदिनु, कहिलेबाट सञ्चालन हो, यो कसरी चाहिँ किन अलिकति ढिला भयो कि यो निर्माण हुनमा जस्तो लाग्छ मलाई?
हजुर हजुर हजुर। यो निर्माण हुनमा ढिला नै भएको हो, यद्यपि जे बनाएको छ राम्रो बनाएको छ। अब यसलाई चाहिँ यो व्यक्तिको पर्यटकको सुरक्षासँग चाहिँ जोडिएका कुरा हो।
राम्रो बनाएको छ हो
यो कुनै चाहिँ भ्यू हेर्नलाई चाहिँ हामीलाई यो आवश्यक थिएन र हामी चाहिँ भ्यू हेर्नलाई चाहिँ डाँडामा गयौँ भने प्रशस्त भ्यूहरू भेट्छौँ र हामीले चाहिँ यसलाई युज गर्नु पर्दैन भ्यूको लागि।
होइन?
यो हाम्रो वाच टावर भनेको जुन चाहिँ हाम्रो तालमा हुन सक्ने सम्भावित घटनालाई चाहिँ निगरानी गर्नलाई चाहिँ बनेको टावर हो यो, होइन।
घटनालाई
यसलाई निगरानी गर्न बनाएको टावर भनेर बुझ्दा हुन्छ। यसमा चाहिँ हाम्रो एपिएफको टोली बस्छ र यहाँ चाहिँ हाम्रो बोटिङ गर्ने क्रममा अथवा तालमा चाहिँ अरू गतिविधि गर्ने क्रममा चाहिँ कुनै दुर्घटना हुने चाहिँ सङ्केत देखियो भने चाहिँ तुरुन्त त्यहाँ बसेको टोलीले चाहिँ छेउमा भएको टोलीलाई चाहिँ इन्फर्मेसन दिन्छ र उहाँले गएर क्विक रेस्क्यु गर्ने टावर हो।
भने
अब यो चाहिँ सञ्चालनको कुरालाई जोड्दाखेरि चाहिँ के छ भने यो सञ्चालनको लागि यसमा पुरै पूर्वाधार बनिसकेको छैन। जस्तो यो टावरमा सुरक्षाकर्मीहरू खटिँदाखेरि उहाँहरू 24 आवर नै यहीँ हुनुपर्ने हुन्छ।
हो
यसको लागि चाहिँ उहाँहरूको लागि आवास अनि त्यहाँबाट शौचालय, पकाउने खाने ठाउँको चाहिँ पूर्वाधार हामीले नबनाइकन यसलाई सञ्चालनमा ल्याउन सक्दैनौँ र तदनुरूप नै योसँग जो जो चाहिँ तपाईँको जोडिनुहुन्छ निकायहरू, सिँचाइ पनि यसमा जोडिन्छ र तपाईँको पर्यटनसँग गतिविधिमा लाग्ने सम्पूर्ण यसमा जोडिन्छ।
हो हजुर
यो भौतिक पूर्वाधारको लागि चाहिँ हामीले चाहिँ माग गरेका छौँ, प्रपोजल पठाएका छौँ।
हो हजुर।
सम्भवतः यो दसैँभन्दा अगाडि चाहिँ यो तपाईँको साउन पछिको बजेटले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पूर्ण गरेर चाहिँ सञ्चालनमा ल्याउने प्रयासमा हामी छौँ।
सुरेश सर, एकदमै खुसी लाग्यो। हामीले आज चाहिँ समग्र बेगनास तालको चाहिँ होइन संरक्षणका कुराहरू, पछिल्लो क्रमका वर्तमान अवस्थाका कुराहरू र विशेषतः तपाईँ चाहिँ यो क्षेत्रको बासिन्दा र सँगसँगै यहाँ फेवाताल संरक्षण समितिको विभिन्न चाहिँ समितिमा र तपाईँ होटल तथा रेस्टुरेन्ट व्यवसायी पनि भएको हिसाबले चाहिँ रहनुभयो। अब अन्तिम चरणमा यता आइदिनु होला सर, के छ भन्न मन लागेको कुराहरू?
टेलियो के अरे?
हाम्रो टाइम्स पार्टी टिभी र timesparty.com चाहिँ हाम्रो अनलाइन पोर्टल रहेको छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैभन्दा पहिला त यहाँहरूलाई बेगनासमा पुनः एकपटक स्वागत भन्न चाहेँ। यहाँहरू आइदिइराख्नु होला र हाम्रा गतिविधिमा चाहिँ निगरानी गरिदिइराख्नु होला र यस्ता खालका चाहिँ प्रश्नहरू चाहिँ ल्याइदिइराख्नु होला र हामीलाई पनि अन्यत्र देखाइदिने एउटा चाहिँ हाम्रो चाहिँ बेगनास लेखनाथ र यहाँका गतिविधिको बारेमा अन्त देखाउने चाहिँ अवसर दिइराख्नु होला भन्न चाहेँ। सँगै चाहिँ online TV
Times Party TV.
Times Party TV, timesparty.comलाई चाहिँ हाम्रो संस्था, स्थानीय र म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै जो जो चाहिँ यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई लेखनाथमा, बेगनासमा संस्थाको तर्फबाट स्वागत गर्दै यहाँको मिडियालाई पनि फलो र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस् सर, धन्यवाद। र यो संरक्षण र विकासमा अगाडि बढिरहनु भएको छ र पक्कै पनि यो बेगनास ताल जति चिनिएको छ त्योभन्दा बढी चिनियोस् र चिनाउनका लागि यहाँहरू अगाडि बढ्नुहोस्। त्यो यात्रामा चाहिँ हामी सञ्चारकर्मी समग्र पोखरेली र नेपालका सञ्चारकर्मी तपाईँको साथमा छौँ। हस्, thank you sir.
हस्, धन्यवाद।
This program is brought to you by Let Me In Korean Aesthetic for the Beautiful Life, Pokhara Siddhartha Chowk, Pokhara Trade Mall, 4th floor, tel 061 453 953 97090 90051. Sponsored by Times Educational Consultancy Private Limited, Chipledhunga, Pokhara, tel 061 590 446. The Cube Cafe and Coffee, Pokhara, Siddhartha Chowk, Pokhara Trade Mall, Ground Floor, tel 061 417 004. G&K International Educational Consultancy Private Limited, Siddhartha Chowk, Pokhara, tel 061 588313. Krishala Phone World, Mahendrapul, Pokhara, tel 061 591 042. Cloud 9, the place to be, Chipledhunga, Pokhara, tel 061 577 763.